भजन सङ्ग्रह 1:1 लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैनन् अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। इङ्ग्लिस बाइबलमा लेखेको छ, Psalm 1 verse 1, Blessed is the man who does not walk in the counsel of the wicked, or stand in the way of sinners, or sit in the seat of mockers. कुनै पनि मान्छे एक्लै बस्नु सक्दैन। मान्छे एक सामाजिक प्राणी भएको कारण उसलाई सोसल एनिमल पनि भनिने गर्छ। मान्छेलाई साथी चाहिन्छ, सङ्गति चाहिन्छ र मात्रै मान्छे ठिक प्रकारले एउटा नर्मल प्रकारले ऊ बाँच्न सक्छ। ऊ एक्लै ऊ बस्नु सक्दैन। र यसकारण जेलमा पनि जो चाहिँ यो प्रिजनर्सहरूलाई राखेको हुन्छ, तिनीहरूलाई भिन्दै भिन्दै कोठामा थुनेर राखेको हुँदैन। तिनीहरूलाई बेला बेलामा तिनीहरूलाई एकसाथ बस्नु दिएको हुन्छ, सङ्गति गर्नु दिएको हुन्छ। किनकि एक्लै बस्यो भने एक्लैको एक्लै यदि कुनै कैदीलाई राखिदिन्छ भने त्यो कैदी पछि गएर मेन्टली डिस्टर्ब हुनसक्छ, ऊ पगला हुनसक्छ। र मेन्टली डिस्टर्ब नहोस् भनेर चाहिँ अधिकारीहरूले चाहिँ कैदीहरूलाई चाहिँ ग्रुपमा राखेको हुन्छ, एक आपसमा बातचित गर्नु दिएको हुन्छ, इन्टरेक्सन गर्नु दिएको हुन्छ। किनकि मान्छे सामाजिक प्राणी भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ अर्को सङ्गति साथी उसलाई चाहिएको नै हुन्छ। जेलमा जो चाहिँ साथीहरूले बनाएको हुन्छ त्यो प्राय नराम्रो नै हुन्छ, त्यो कन्भिक्टहरू, त्यो क्रिमिनल्सहरू नै हुन्छ। त्यहाँ राम्रो मान्छे पाइँदैन। जेलभित्र कुनै मान्छेले साथी बनाउनु हो भने त्यहाँ राम्रो साथी पाएको हुँदैन। तर बाहिर जब हामी जेलबाट बाहिर निस्किन्छौँ त्यहाँ तपाईँको प्रब्लम छैन। त्यहाँ तपाईँले धेरै किसिमको धेरै थरीको साथीहरू तपाईँले सङ्गतिहरू तपाईँले रोज्नु सक्नुहुन्छ। कोही ज्ञानी मान्छेहरूको सङ्गति, राम्रो मान्छेको सङ्गति, नराम्रो मान्छेको सङ्गति, तास खेल्ने, जुवा खेल्ने त्यस्तो सङ्गतिहरू हुनसक्छ। र धेरै प्रकारको मान्छेको सङ्गतिहरू तपाईँले चुज गर्न सक्नुहुन्छ, त्यसभित्र तपाईँ आउनु सक्नुहुनुहुन्छ। त्यो तपाईँमा त्यो चोइस तपाईँले पाएको हुन्छ। र कुन मान्छेसित तपाईँले सङ्गति गर्दैछ परमेश्वरको लागि त्यो अति नै इम्पोर्टेन्ट रहेको छ। जसरी एउटा आमा बाउहरूको लागि उसको छोराछोरीले कस्तो खाले मान्छेहरूसित सङ्गति गर्दछ तिनीहरूले याद गरेको हुन्छ। परमेश्वरले तपाईँले याद गरेको हुन्छ कि तपाईँ कस्तो मान्छेहरूसित तपाईँको सङ्गति चलिरहेको छ। आमा बाउले याद गरिरहेको हुन्छ कि मेरो बढ्दै गरेको छोराछोरी चाहिँ को सङ्गति साथीहरू चाहिँ को हो, कि तिनीहरू राम्रै मान्छे हो, क्यारियरमा लाग्ने पढ्ने खाले मान्छेहरू केटाकेटी हो, कि तिनीहरू यता ड्रग्सतिर लाग्ने मान्छे हो, यता संसारिक कुरामा लाग्ने मान्छे हो। त्यो कुरालाई लिएर मातापिताहरू प्रायः जस्तो नै चिन्तित रहेको हुन्छ, तिनीहरूले याद गरिरहेको हुन्छ। र सोही काम चाहिँ परमेश्वरले नै गरेको हुन्छ। परमेश्वरले नै जान्नु चाहेको हुन्छ कि कस्तो खाले सङ्गति तपाईँको रहेको छ, किनकि सोही अनुसार को रिजल्ट तपाईँले पाउनुहुन्छ। किनकि यहाँ बाइबलमा भन्दैछ कि धन्य हो त्यो मानिस, ब्लेसेड is the man, को त्यो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन र जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतिमा बस्दैन। Psalms 1:1, भजन सङ्ग्रह 1:1 मान्छेको जीवनको तीनटा एस्पेक्टलाई कभर गर्दैछ। नम्बर 1, हिँड्नु, जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। Walk of life, your walk of life should be good, त्यो असल हुनु पर्यो। त्यसपछि भन्दैछ जो पापीहरूको मार्गमा खडा हुँदैन, स्ट्यान्डिङ अफ लाइफ। हामी जुन चाहिँ खडा हुन्छौँ, हाम्रो जुन चाहिँ हाम्रो स्ट्यान्डिङ छ, स्ट्यान्डिङ अफ लाइफ पनि सठिक हुनु पर्यो। त्यो पापीहरूको मार्गमा खडा जो हुँदैन। अनि थर्ड पोइन्ट यहाँ जुन चाहिँ भन्दैछ साम्स 1:1 भजन सङ्ग्रह 1:1 गिल्ला गर्नेहरूको सङ्गतिमा बस्दैन। मान्छे बिहान सुतिरहेको हुन्छ र जब बिहान ऊ उठ्छ र दिनभरि उसको लाइफको जुन चाहिँ गतिविधि छ यो त्यो तीन भागमा बाँड्न सकिन्छ, तीन भागमा बाँड्न सकिन्छ, तीन टाइपको हुन्छ। एउटा भयो हिँड्नु, मान्छे कि हिँड्दै गरेको हुन्छ, कि खडा भएको हुन्छ, कि बसिरहेको हुन्छ। जति पनि हाम्रो जीवनको यो एक्टिभ पार्ट छ, सुताइ बाहेक अरू एक्टिभ पार्ट छ, हिँडाइ र खडा हुने र बस्ने, यो तिनटै पार्टलाई चाहिँ परमेश्वरले साम्स 1:1 उहाँले कभर गरेर भन्दैछ कि त्यो मान्छे नै आशिषित हुन सक्छ, त्यो मान्छे नै ब्लेसेड हुन सक्छ, त्यो मान्छे नै धन्य हुन सक्छ जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतिमा बस्दैन। हाम्रो जीवनको एक्टिभ पार्ट, एक्टिभ लाइफको जुन चाहिँ तीन पार्ट छ, वाकिङ, स्ट्यान्डिङ एन्ड सिटिङ, यो हामीले ठिक प्रकारले गर्छौँ भने, अर्थात् ठिक अरू मान्छेहरूको सङ्गतिमा हामीले गर्छौँ भने मात्रै हामी आशिषित हुन सक्छौँ, हामी ब्लेसेड हुन सक्छौँ। र यही कुरा परमेश्वरले भजन सङ्ग्रह 1:1 हामीलाई स्पष्ट रूपमा बताइदिएको छ।